तपाईँ रोमानिया क्लिनर इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ अथवा अरू कुनै देशको लागि क्लिनर इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई युजफुल हुनेछ। सुरुमा तपाईँलाई what is your name, how old are you यस्तो क्वेसनहरू पनि सोध्न सक्छ, अथवा तपाईँले सुरुमै can you tell me about yourself भनेर पनि सोध्न सक्छ। What is your name भन्यो भने त अब सजिलै भयो। अब हामी सुरुवात चाहिँ can you tell me about yourselfबाट सुरु गरौँ, अर्थात् तपाईँ मलाई आफ्नो बारेमा बताउन सक्नुहुन्छ। अब तपाईँले नेपालीले इन्टरभ्यू लियो भने बुझ्न अलि सजिलै हुन्छ, तर विदेशीले इन्टरभ्यू लियो भने सुरुमा अलिकति बुझ्न गाह्रो भएको जस्तो हुन्छ। त्यसको प्र्याक्टिसको लागि मैले यहाँ विदेशीहरूले बोल्ने तरिकाहरू पनि मैले राखेको छु। यो ध्यान दिएर सुन्नुभयो भने, दुई तिनचोटि सुन्नुभयो भने विदेशीहरूले बोलेको पनि खासै बुझ्न गाह्रो हुँदैन, सजिलै हुन्छ।
Can you tell me about yourself?
यो क्वेसनको इन्टरभ्यू हाम्रो फरक फरक भिडियोहरूमा फरक फरक तरिकाको पाउनुहुनेछ तपाईँले। यसमा यसरी छ, मेरो नाम आकाश हो, म नेपालबाट हुँ, मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ, म इमान्दार र मेहनती हुँ। My name is Akash. I am from Nepal. I have 2 years of experience as a cleaner. I am honest and hardworking. फेरि एकचोटि रिपिट गरिदिन्छु ताकि तपाईहरूलाई सम्झिन सजिलो होस्। My name is Akash, यहाँ पुरा नाम भन्नुहोला। I am, यहाँ तपाईँको पुरा नाम भन्नुहोला। I am from Nepal. I have 2 years of experience as a cleaner. I am honest and hardworking. अब क्वेसन नम्बर 2 मा जाउँ हामी। तपाईलाई सरसफाईको काममा अनुभव छ?
Do you have experience in cleaning work?
Do you have experience in cleaning work? अब यसको उत्तर, मसँग 2 वर्षको अनुभव छ। मैले अफिस र घर दुवै सफा गर्ने काम गरेको छु। Yes, I have 2 years of experience. I have cleaned both offices and homes. Yes, I have 2 years of experience. I have cleaned both offices and homes. अब तपाईले यसमा yes, I have 2 years of experience मात्र पनि भन्न सक्नुहुन्छ। मानौ अब तपाईँ नयाँ हुनुहुन्छ, एक्सपिरियन्स छैन भनेदेखि यसरी उत्तर दिनुहोला, छैन तर म सिक्न तयार छु। No, but I am willing to learn. No, but I am willing to learn. Question number 3 मा सोधियो, तपाईले पहिले कहिले ठूलो भवन सफा गर्नुभएको छ?
Have you ever cleaned a large building before?
Have you ever cleaned a large building before? उत्तर यसरी दिनुहोला, मैले होटल र अफिस भवनहरू सफा गरेको छु। Yes, I have experience cleaning hotels and office buildings. Yes, I have experience cleaning hotels and office buildings. र तपाईको अनुभव छैन भनेदेखि यसरी उत्तर दिनुहोला, छैन तर म सिक्न तयार छु। No, but I am willing to learn. No, but I am willing to learn. अझ योभन्दा पनि सजिलो answer, no, but I will learn. यो पनि सजिलो छोटो एन्सर, सम्झिनलाई सजिलो। अब राम्रो त भन्दाखेरि no, but I am willing to learn भन्दाखेरि अलि राम्रो सुनिन्छ, तर अब सम्झिन गाह्रो हो भने चाहिँ नि सेकेन्ड अप्सन पनि छ हामीसँग। अब क्वेसन नम्बर 4 मा तपाईँलाई यस्तो सोधियो, तपाईँ भुइँ र झ्यालहरू कसरी सफा गर्नुहुन्छ? How do you clean floors and windows?
How do you clean floors and windows?
यसको उत्तर यसरी दिनुहोला, मैले भुइँ सफा गर्न ब्रुम, मफ र सफा गर्ने केमिकल प्रयोग गर्छु। झ्याल सफा गर्न ग्लास क्लिनर र कपडा प्रयोग गर्छु। इङ्ग्लिसमा I use a broom, mop and cleaning chemicals to clean floors. For windows, I use glass cleaner and a cloth. I use a broom, mop and cleaning chemicals to clean floors. For windows, I use glass cleaner and a cloth. अब यो एन्सर अलिकति लामो भयो, तपाईहरुलाई अब सजिलो एन्सर पनि म यसमा भनिदिन्छु। सेन्टेन्स त अघिकै राम्रो हुन्छ, तर अब कण्ठ गर्न गाह्रो भएदेखि त्यो कण्ठै गर्न सकिएला जस्तो लागेन भने I use a broom, mop, glass cleaner and cleaning chemicals भन्न सक्नुहुन्छ। अथवा I use a broom, a mop, glass cleaner and cleaning chemicals. पछिको सेन्टेन्सहरू चाहिँ मैले तपाईँलाई सजिलो होस्, अब कण्ठ गर्न पनि गाह्रो नहोस्, कहिलेकाहीँ अब टाइम थोरै मात्र हुन्छ, प्रिपेयर गर्नुपर्ने हुन्छ, टाइम थोरै हुन्छ, त्यस्तो केसेसमा चाहिँ अब छिटो छिटो प्रिपेयर गर्नलाई सजिलो सजिलो तरिकाले भन्नको लागि चाहिँ मैले यो सेन्टेन्सहरू पनि राखेको। तपाईँले मेरो भिडियोहरू कस्तो लागिरहेको छ भन्नुहोला। त्यस्तै गरी अब क्वेसन नम्बर 5 मा सोधियो, तपाईँ रातको सिफ्टमा काम गर्न तयार हुनुहुन्छ?
Are you willing to work night shifts?
Are you willing to work night shifts? उत्तरमा म रातको सिफ्टमा काम गर्न तयार छु। Yes, I am willing to work night shifts. Yes, I am willing to work night shifts. अब तपाईँ नाइट सिफ्ट गर्नुहुन्न, डे सिफ्ट जस्तो त हुँदैन। अब तपाईँले गर्न सक्नुहुन्न भने यसको ठ्याक्क उल्टा गर्दाखेरि चाहिँ no, I am not willing to work night shifts. No, I am not willing to work night shifts. अब यसलाई अलिकति पोलाइटली भन्दाखेरि तपाईँले यसरी भन्न सक्नुहुन्छ, I'm sorry, but I'm not able to work night shifts. I'm sorry, but I'm not able to work night shifts. अब क्वेसन नम्बर 6 मा सोधियो तपाईँलाई, तपाईँ किन रोमानियामा काम गर्न चाहनुहुन्छ? Why do you want to work in Romania?
Why do you want to work in Romania?
यस्तो क्वेसनहरू पनि आउन सक्छ। यस्तो क्वेसन आयो भने यसरी उत्तर दिनुहोला, म राम्रो आम्दानी र कामको अनुभव प्राप्त गर्न रोमानियामा काम गर्न चाहन्छु। I want to work in Romania to earn a good income and gain work experience. I want to work in Romania to earn a good income and gain work experience. यसमा तपाईँले I want to work in Romania to earn a good income मात्र पनि भन्न सक्नुहुन्छ अथवा I want to work in Romania to gain work experience पनि भन्न सक्नुहुन्छ। तपाईँलाई कुन ठिक जस्तो लाग्छ त्यही भन्न सक्नुहुन्छ। त्यस्तै गरी अब क्वेसन नम्बर 7 मा सोधियो। 7 मा चाहिँ तपाईँले अब सरसफाई गर्ने उपकरणहरूको बारेमा सोधियो। तपाईँ सफा गर्ने उपकरण प्रयोग गर्न जान्नुहुन्छ? अब सफा गर्ने विभिन्न उपकरणहरू हुन्छ।
Do you know how to use cleaning equipment?
Do you know how to use cleaning equipment? उत्तर यसरी दिनुहोला, मलाई भ्याक्युम क्लिनर, मप र अन्य सफाई उपकरणहरू कसरी प्रयोग गर्ने भन्ने थाहा छ। Yes, I know how to use vacuum cleaners, mops and other cleaning tools. अथवा तपाईँले yes, I do मात्र पनि भन्न सक्नुहुन्छ अथवा yes, I know how to use cleaning equipment मात्र पनि भन्न सक्नुहुन्छ। यसरी भन्नु चाहिँ हामीलाई सजिलो हुन्छ, तर यसरी भन्नुभन्दा पनि अघि जस्तै अब भ्याक्युम क्लिनरहरू, मपहरू चलाउन आउँछ, यसरी डिटेलली भन्दाखेरि चाहिँ राम्रो हुन्छ। अब यसरी भन्दाखेरि अब अलिकति yes, I know how to use cleaning equipment मात्र भन्दाखेरि अब सिधा सिधा एन्सर दिएको जस्तो हुन्छ, तर अब आएन भने त यसरी भन्नु पनि ठिकै हुन्छ। तर मिलेसम्म अलिकति नम्र सुनिने वाक्यहरू प्रयोग गर्दाखेरि राम्रो हुन्छ, जस्तै कि मैले सुरुमा भनेको एन्सर। तपाईँलाई क्वेसन नम्बर 7 मा सफा गर्ने उपकरण प्रयोग गर्न जान्नुहुन्छ भनेर मात्र सोध्यो, कुन उपकरण भनेर सोधिएन। अब 7.1 मा मैले के राखेको छु भने क्वेसनमा तपाईँलाई अब पर्टिकुलर यही उपकरण चलाउन जान्नुहुन्छ भनेर सोधियो, जस्तै कि तपाईँ मेसिनहरू जस्तै भ्याक्युम क्लिनर चलाउन जान्नुहुन्छ?
Do you know how to operate machines like a vacuum cleaner?
Do you know how to operate machines like a vacuum cleaner? अब यसको उत्तरमा म भ्याक्युम क्लिनर चलाउन जान्छु। Yes, I know how to operate vacuum cleaners. अथवा यसरी पनि भन्न सक्नुहुन्छ, yes, I know how to operate vacuum cleaners and I'm comfortable using them. भन्न खोजेको मैले भ्याक्युम क्लिनर मजाले चलाउन सक्छु अथवा मलाई त्यो भ्याक्युम क्लिनर चलाउनमा सहज छ भन्न खोजेको। हामीलाई कहिलेकाहीँ कुनै कुनै सामानहरू चलाउन अलि अप्ठ्यारो लाग्ने, अलि गाह्रो जस्तो लाग्ने, जति अब सिके पनि अलि बिर्सिए जस्तो लाग्ने त्यस्तो पनि हुन सक्छ, त्यस्तो छैन भन्न खोजेको। अब क्वेसन नम्बर 8 मा सोधियो, तपाईँलाई थाहा छ केमिकल प्रयोग गरेर कसरी सफा गर्ने?
Do you know how to clean using chemicals?
Do you know how to clean using chemicals? उत्तरमा म सरसफाईको लागि सही मात्रामा केमिकल प्रयोग गर्छु।
मैले तालिम पनि लिएको छु। यदि तपाईले तालिम लिनुभएको छ भनेदेखि यसरी पनि भन्नुहोला। तालिम लिनु भएको छैन भने अब तालिमको बारेमा कुरा नगर्नु भए पनि हुन्छ। इङ्ग्लिसमा I use the right amount of cleaning chemicals. तालिम लिनुभएको छैन भने यति मात्र भन्नुहोला र लिनुभएको छ भने I have also received training. I use the right amount of cleaning chemicals. I have also received training. अब क्वेसन नम्बर 9 मा सोधियो तपाईलाई, तपाई नयाँ सफाई विधिहरू सिक्न इच्छुक हुनुहुन्छ? Are you willing to learn new cleaning techniques?
Are you willing to learn new cleaning techniques?
यसको उत्तर यसरी दिनुहोला, म नयाँ विधिहरू सिक्न चाहन्छु जसले कामलाई सजिलो र प्रभावकारी बनाउँछ। Yes, I am eager to learn new methods that make the job easier and more effective. Yes, I am eager to learn new methods that make the job easier and more effective. अथवा छोटो बनाउन चाहनुहुन्छ भने yes, I am eager to learn new methods भन्न सक्नुहुन्छ। अलिकति डाइरेक्ट हुन्छ तर छोटो हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 10 मा यदि ग्राहकले सफाईको बारेमा गुनासो गरे भने के गर्नुहुन्छ?
What would you do if a customer complains about cleaning?
What would you do if a customer complains about cleaning? उत्तरमा म ग्राहकको गुनासो ध्यानपूर्वक सुन्छु र तुरुन्त समस्या समाधान गर्ने प्रयास गर्छु। I will carefully listen to the complaint and try to resolve the issue immediately. अब यसलाई पनि छोटो बनाउन चाहनुहुन्छ भने I will try to resolve the issue immediately. यो छोटो एन्सर पनि दिन सक्नुहुन्छ। अब क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा यस्तो क्वेसनहरू पनि आउन सक्छ। तपाईलाई रोमानियाको बारेमा के थाहा छ?
What do you know about Romania?
What do you know about Romania? उत्तर यसरी दिनुहोला, रोमानिया युरोपको एक सुन्दर देश हो। यहाँ सरसफाई क्षेत्रमा राम्रो रोजगारीको अवसर छ। Romania is a beautiful country in Europe with good job opportunities in the cleaning sector. Romania is a beautiful country in Europe with good job opportunities in the cleaning sector. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा क्लिनर इन्टरभ्यूको लागि अरू अरू भिडियो पनि छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। र यो भिडियोलाई फेसबुक ग्रुपहरूतिर सेयर गरेर हामीलाई मद्दत गर्न सक्नुहुन्छ। अथवा मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode गएर क्युआर स्क्यान गरेर मलाई चिया कफी खुवाउन सक्नुहुन्छ र त्यसमा हाम्रो अरू सोसियल मिडियाहरूको लिङ्क पनि छ। यदि तपाईँले इन्टरनेट चलाउनुको लागि मोबाइल डाटा युज गर्नुहुन्छ र तपाईँलाई मोबाइल डाटा धेरै युज नहुने खालको कन्टेन्ट चाहिएको हो भने agentakash.com/unicode एउटा वेबसाइट दिएको छ। त्यो वेबसाइटमा गएर तपाईँले विदेशको लागि इन्टरभ्यूको क्वेसन एन्सरहरू हेर्न सक्नुहुन्छ। वेबसाइटमा अक्षरहरू मात्र हुने भएकोले भिडियो हेर्दाखेरि जस्तो डाटा धेरै युज हुँदैन। र भिडियो राम्रो नराम्रो ठिकै कस्तो लाग्यो भन्नुहोला र केही सल्लाह सुझाव भए पनि दिनुहोला। तपाईँको इन्टरभ्यू राम्रो होस्, मेरो शुभकामना। Thank you for watching.